यस मन्त्रालयका काम कर्तव्यबारे प्रदेशवासी जनसमुदायमा सन्देशमूलक जानकारी। प्रदेशस्तरका सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र निर्माण सम्बन्धी नीति, मापदण्ड र योजना तर्जुमा, कार्यान्वयन र नियमन। प्रदेशभित्रको शहरी विकास योजना तर्जुमा, शहरी पूर्वाधार निर्माण, सञ्चालन, मर्मत सम्भार र आवास तथा भवन सम्बन्धी योजनाहरूको कार्यान्वयन र मार्गनिर्देशन। प्रदेश स्तरमा राष्ट्रिय भवन संहिताको कार्यान्वयन र नियमन तथा प्रदेशभित्र उपयुक्त भवन निर्माण प्रविधिको प्रवर्धन। प्रादेशिक सहरको विकास योजना तर्जुमा, कार्यान्वयन, संयोजन र पूर्वाधार निर्माण। सुरक्षित बसोबास र जग्गा एकीकरण सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन। बस्ती स्थानान्तरण सम्बन्धी नीति, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन र नियमन। लोपोन्मुख, सीमान्तकृत, गरिब, ज्येष्ठ नागरिक लक्षित आवास सम्बन्धी नीति, मापदण्ड तथा योजना तर्जुमा र कार्यान्वयन। शहरी विकास तथा खानेपानी मन्त्रालय, राप्ती उपत्यका, दाङको जनहितमा जारी सन्देश।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सचिवज्यू, अहिलेको व्यस्तता के हो, मन्त्रालय के कुरामा व्यस्त छ, के गर्दैछ भनिदिनुहोस् न।
अब मन्त्रालय त आफ्नो रेगुलर काममा नै व्यस्त हुने कुरा हो, किनभने हाम्रो काम भनेको जिल्ला सम्बन्धित जिल्लाहरूसँग समन्वय गर्ने, उनीहरूका बाधा अड्काउ फुकाउने र काम कसरी सजिलो छिटो हुन्छ त्यसतर्फ पहल गरेर राज्यले निर्धारित गरेको वार्षिक लक्ष्य अनुसारको प्रगति हासिल गर्ने नै हो। त्यसबाहेक मन्त्रालय आफै कुनै पनि डेभलपमेन्ट काममा इन्भल्भ नहुने हुनाले अब नीतिगत रूपमा सहजीकरण गर्ने काममा व्यस्त छ।
अहिलेसम्म आइपुग्दा मन्त्रालयले गरेका उपलब्धि प्रगतिहरू होइन, वित्तीय भौतिक लगायतका कुराहरू कस्तो छ? यही रफ्तारमा हामी अगाडि बढ्यौँ भने यो आर्थिक वर्षको अन्त्यसम्म कति प्रगति गर्न सकिएला सचिवज्यू?
अब यसमा के छ भने हामीले निर्धारित गरेको लक्ष्य अनुसार यस वार्षिक यो आर्थिक वर्षलाई निर्धारित गरेको लक्ष्य अनुसार हामी लगभग प्रथम त्रैमासिकमा हामी ठेक्का व्यवस्थापनमै रह्यौँ र अब अहिले अब आएर हाम्रो चाहिँ प्रगति उन्मुख छ र हामीलाई जहाँसम्म लाग्छ सबैतिरबाट सहयोग र वातावरण पोजिटिभ भएमा हामीले चाहिँ निर्धारित यस वर्षलाई तोकेको निर्धारित लक्ष्य अवश्य पनि पुरा गर्छौँ भन्ने सोचेर त्यसैतर्फ हामी अग्रसर छौँ।
सचिवज्यू, तपाईँ आइसकेपछि होइन तपाईँले गरेका केही राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यसमा के छ भने
किनभने ठुलो भूमिका हुन्छ तपाईँको पनि होइन?
म गत वर्षको लास्ट अन्त्यतिर आइयो र गत वर्षको अन्त्यमा पनि हामीले समग्र लुम्बिनी प्रदेशमा सहर विकास तथा खानेपानी मन्त्रालयको प्रगति अब्बलै थियो।
हजुर
म लास्ट त्यहीँ आएँ। अब यस वर्षको उपलब्धि त हामी उन्मुख छौँ।
हजुर।
अब यसको उपलब्धि अहिले ठ्याक्कै तपाईँलाई उपलब्धि
प्रदेश सरकारले अहिले 5 लाख भन्दा माथिका योजनाहरू, कार्यक्रमहरू यो प्रतिस्पर्धा मार्फत गर्नुपर्छ भनेको छ होइन, तर हाम्रो मातहतका कार्यालयहरू रहेका छन्, खानेपानी तथा सरसफाइ कार्यालय, तिनमा फेरि यो कुरा लागू भएन भन्ने कुराहरू।
अब हामीले प्रदेश सरकारले निर्णय गरिसकेपछि हामीले खानेपानी सेक्टरमा हाम्रो दुईवटा सेक्टर छ, एउटा सहरी विकास, अर्को खानेपानी।
सर हजुर
खानेपानी सेक्टरमा किनभने त्यो प्रावधान लागू गर्ने बित्तिकै हाम्रो आयोजना सम्पन्न गर्ने र पछि हस्तान्तरण, किनभने हामीले खानेपानीका योजनाहरू सम्पन्न गरिसकेपछि पब्लिकलाई हस्तान्तरण गरेर उहाँहरूले नै चलाउनु पर्ने हुनाले र उहाँहरूलाई निर्माण चरणका विभिन्न कार्यक्रममा संलग्न गराउनु पर्ने हुनाले हामीले चाहिँ खानेपानीको हक बाहेक अन्यमा चाहिँ 5 लाखको प्रावधान छ। हाम्रो सहरीका कार्यक्रमहरू सबै ठेक्कापट्टामै गएका छन् र खानेपानीका कार्यक्रमहरू चाहिँ सरकारले निर्णय गरिदिए अनुसार हामी चाहिँ उपभोक्ता कन्ट्याक्ट सबै गरेर
हजुर। कारण त्यो मात्रै हो कि यो जनश्रमदानका कुरा पनि जोडिएका हुन्छन् के?
मैले भने नि कारण खानेपानीकोमा जनसन्धानमा एउटा बाटो छ र आयोजना सम्पन्न गरेपछि सञ्चालन गर्नुपर्ने हस्तान्तरणको कुरा छ, सञ्चालनको कुरा छ।
हजुर, हस्तान्तरणका कुरा, सञ्चालनका कुरा।
त्यसलाई उपभोक्ताले चाहिँ हामीलाई त्यो कन्ट्याक्टमा गरेर पछि निर्माण कार्य सम्पन्न हुने श्रमदानको नजुट्ने स्थिति पनि हाम्रो कतिपय ठाउँमा भएको हुनाले हामीले चाहिँ त्यो खानेपानीको लागि विशेष निर्णय।
तपाईँलाई कस्तो लाग्छ, यो निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो गुणस्तरीय काम हुन्छ कि यो उपभोक्ता समिति मार्फत, के मान्नु भएको छ तपाईँहरूले?
अब यसमा यस्तो छ, खानेपानीको केसमा पनि हामी ठुला जुन गुणस्तर चाहिने ठुला कार्यक्रमहरू हुन्छन् नि, ठुलो किसिमको अलिकति टेक्निकली काम हामी उपभोक्ता समितिबाट गर्दैनौँ। जस्तो तराईका कामहरू हामी जुन ओभरहेड ट्याङ्कहरू छन्, बोरिङका काम छन्, ती हामी कन्ट्याक्टबाटै गर्छौँ।
र उपभोक्ता समिति हामी पहाडका साना साना योजनाहरू हुन्छन्, ती साना साना योजना मात्रै गर्ने।
हजुर
अब अवश्य पनि के हुन्छ भने उपभोक्ता समिति नेपाल सरकारले नै के भनेको छ भने श्रमदानमूलक काम चाहिँ उपभोक्तालाई गराउने भन्ने किसिमको प्रावधान अनुसार जनसमुदायको कुरा आएको, उपभोक्ता समितिको कुरा आएको।
हजुर
त्यो हुनाले साना कुरा चाहिँ खानेपानीको केसमा पनि धेरैजसो तपाईँको यो अलिक ठुला योजना पाइप खन्ने पुर्ने मात्रै काम हुन्छ, निर्माण कार्यमा अलिक ठुला योजनामा हामी कन्ट्याक्ट नै गर्छौँ त्यो।
हजुर
र अवश्य पनि क्वालिटीको कुरा गर्दाखेरि अब क्वालिटी कन्ट्रोलको कुरा आउँछ, त्यसमा हामी कार्यालयबाट कति कति हामीले त्यसलाई सुपरभिजन मोनिटरिङ गर्न सक्छौँ भन्ने एउटा पाटो हुन्छ।
हजुर।
कन्ट्र्याक्टले गर्दैमा राम्रो हो भने उपभोक्ताले गर्दा नराम्रो भने हामीले क्वालिटी कन्ट्रोल मेकानिजम कस्तो बनाएको छौँ त्यसमा भर पर्ने कुरा हो।
गएको आर्थिक वर्षमा निर्माण व्यवसायहरूले पैसा पाएनन् काम गरेर पनि भन्ने कुरा छ नि, यो वर्ष पनि त्यस्तै हुन्छ, घाटा बजेट छ लुम्बिनी प्रदेशको भन्ने कुरा पनि सुनिरहेका छौँ नि सचिवज्यू।
अब यसमा अब यहाँ त्यो त यहाँ सबै कुरा सबैले आएकै कुरा हो। अब गत वर्ष अब अवश्य पनि निर्माण व्यवसायले भुक्तानी बाँकी रह्यो, त्यसमा हामी सबैलाई जाहेरै छ। र त्यस गत वर्ष भुक्तानी भएकोमा हाम्रो यो वर्ष कार्यक्रम र शीर्षक मिल्नेहरू हामी बेलामा भुक्तानी गऱ्यौँ र बाँकी रहेको भुक्तानीलाई अहिले हालसालै हामीले चाहिँ त्यसलाई पनि व्यवस्थापन गरिसकेका छौँ। र अब अहिले हामीले चाहिँ हाम्रो साथीहरूलाई अब कतिपय कर्मागत बहुवर्षीय योजना हुन्छ, त्यसलाई त भुक्तानीको लागि त समस्या हुँदैन, कन्टिन्युस चलिरहन्छ।
हजुर।
जुन सालबसाली किसिमका योजना हुन्छन् तिनीहरूलाई मात्रै गाह्रो हो भुक्तानी। अरू कर्मागत बहुवर्षीय योजनाहरू त तपाईँको असारमा सिद्धिएन भने साउनमा भुक्तानी हुन्छ। र अवश्य पनि अलिकति राज्यमा अहिले लुम्बिनी प्रदेशमा अलिकति बजेटको
लुम्बिनी प्रदेश सरकारले एक घर एक धाराको जुन अवधारणा एउटा नीति लिएको छ होइन, त्यो कहिलेसम्म पुरा गर्न सकिएला सचिवज्यू?
यो यस्तो छ। त्यसमा के छ भने लुम्बिनी सरकारले मात्रै होइन, नेपाल सरकारले पनि त्यही किसिमको लक्ष्य राखेको हो।
हो त्यो हो।
त्यो अनुसार अहिले हाम्रा जुन निर्माणाधीन आयोजनाहरू छन् नि, ती आयोजनाहरूमा हामी चाहिँ एक घर एक धाराको कन्सेप्टमै अगाडि बढिरहेका छौँ। जुन विगतमा सम्पन्न भएका सार्वजनिक धाराहरू छन् तिनीहरू चलिरहेकोलाई चलिरहेको छ, त्यसलाई बिस्तारै अपग्रेड गरेर एक घर एक धारा लाने हो।
हजुर।
र अब यसमा के छ भने अब अहिले कति छ हाम्रो, कति घर परिवार, कति धुरी, कति सार्वजनिक के अरे व्यक्तिगत धारा छन् एक घर एक धाराको स्थितिमा हामी अहिले लुम्बिनी प्रदेश 109 पालिकाको वास प्लान बनाउँदैछौँ। हामीले लगभग 66वटा पालिकाको वास प्लान कम्प्लिट गरिसक्यौँ र अब 12-13वटाको चाहिँ अब टेन्स टु इन्डमा छन् र अरू 10-11वटाको चाहिँ अब त्यसलाई अलिकति विशेष पहल गर्ने लक्ष्य छ। त्यो गर्दाखेरि हामी यो आर्थिक वर्षमा सम्पूर्ण पालिकाहरूको वास प्लान बनाइसकेपछि तपाईँले भनेको क्वेसनको जवाफ चाहिँ हामी एक घर एक धारामा कुन स्थितिमा छौँ र अब हामीले यसलाई कहिलेसम्म टार्गेट राखेर प्रत्येक घरमा धारा पुर्याउने भन्ने कुरा हाम्रो अहिले वर्तमान स्थिति र रिमेनिङ अहिले हामी डाटा नभएको हुनाले हामीले भन्न त भन्छौँ।
हजुर हजुर
अहिले नयाँ योजनामा हाम्रो अलरेडी छ। अब तराईका योजनाहरूमा पनि एक धारा एक धारै कन्सेप्ट हो।
हजुर।
हाम्रो रुरल एरियामा कतिपय ठाउँमा सोर्सको स्कार्सिटी, पानीको मुहानको क्यापेसिटी गर्दाखेरि केही केही सानोतिनामा सार्वजनिक धारा पनि होला, त्यसलाई चाहिँ बिस्तारै मिनिमाइज गर्ने, जिरो बनाउनु त सकिँदैन। तर हामी चाहिँ सकेसम्म एक धारा एक घर एक धाराको कन्सेप्टमा एचिभ हासिल गर्नलाई चाहिँ
सचिवज्यू, खानेपानी सरसफाइ सहरी विकास सम्बन्धी काम प्रदेशले पनि गर्छ, स्थानीय सरकारले पनि गर्छ र सङ्घीय सरकारले पनि गरिरहेको अवस्था, यो प्रश्न हामीले सबै निकायमा गएर सोध्ने गर्छौँ, यो डुप्लिकेसन भइरहेका छन् भनेर, यो रोक्नु पनि त पर्यो नि यहाँनिर।
अब यसमा कस्तो छ भने डुप्लिकेसन भएका छन् तपाईँले भनेको कुरामा त्यो म नकार्दिनँ, तर हामीले हाम्रा जुन सम्बन्धित कार्यालयहरू छन् उहाँहरूलाई तपाईँहरूले काम इम्प्लिमेन्ट गर्नुभन्दा पहिला सम्बन्धित हामीले पालिकामा काम गर्ने भने आखिर अन्ततोगत्ता गएर पालिकामा त्यो किसिमका कार्यक्रमहरू छ कि छैन त्यसलाई भेरिफाई गर्नु र हाम्रा सम्बन्धित सङ्घीय कार्यालयहरू पनि छन्। कतिपय सङ्घीय कार्यालयले हामीलाई यहाँ मन्त्रालय मार्फत पनि कोअर्डिनेसन, हाम्रो योजना यहाँ छ, यहाँ छ, यो छ, तपाईँहरू के छ भन्ने कोअर्डिनेसन पनि छ। अब त्यो कतिपय कुराहरू यो हाम्रो संस्थागत भइ नसकेको हुनाले पर्सनल रिलेसनमा पनि काम गरिरहेछ। तर हामी सकेसम्म मैले आफूले भन्दाखेरि कतिपय साथीहरू यो यहाँ रहेछ नि, जसको बजेट बढी छ त्यसलाई कार्यान्वयन गर्न देऊ। यदि पालिकाको बजेट हाम्रो बजेटभन्दा पालिकाको बजेट छ भने पालिकाले कार्यान्वयन गरोस्, किनभने जसको बजेट उपलब्धि चाँडै हासिल हुन्छ। थोरै बजेट राखेर त्यसलाई समातेर बस्ने पनि काम छैन।
भन्ने हिसाबले हामी चाहिँ कोअर्डिनेसनमा छौँ। र सकेसम्म यो डुप्लिकेसनलाई मिनिमाइज गर्ने, किनभने डुप्लिकेसन अहिले तिनवटा निकाय सरकार भएको हुनाले डुप्लिकेसनको समस्या छ, धेरै नै समस्या। त्यसलाई कन्ट्रोल गर्नलाई हाम्रो प्लानिङदेखि कन्ट्रोल हुनुपर्ने हो। प्लानिङमा हाम्रो कोअर्डिनेसन हुन सकेको छैन कि त्यसले गर्दाखेरि अलिकति समय अहिले बिस्तारै बिस्तारै त्यसको त मिनिमाइज त हुँदैछ, तर अब टोटल्ली जिरो चाहिँ छैन।
हजुर। सचिवज्यू, हाम्रो यो प्रदेश राजधानी कार्यान्वयन इकाइ एउटा आयोजना पनि रहेको छ नि, त्यो पनि हाम्रै मातहतको हो नि होइन र?
हाम्रै मात्र
उसले कसरी काम गरिरहेछ, के गरिरहेछ, के जानकारी होला नि हजुरलाई?
उसको मेन काम भनेको यही हाम्रो प्रदेश राजधानी मात्रै हो।
हजुर, यही हो प्रगति उपलब्धि हो के छ उसको होइन?
अब यो अहिलेसम्म हाम्रो हेर्दाखेरि निर्धारित लक्ष्य अनुसारकै प्रगति छ र हामीले यो कन्ट्र्याक्ट चाहिँ हाम्रो जुन कन्ट्र्याक्ट एग्रिमेन्टमा आगामी पुसमा सम्पन्न गर्नुपर्ने त्यो अगावै नै सम्पन्न हुने गरी हामी कार्यक्रम अगाडि बढाइरहेको छौँ।
हजुर। यो निर्माण व्यवसायले लापरवाही धेरै गरिरहेका छन् लुम्बिनी प्रदेशमा, हजुरलाई थाहा छ होइन? त्यस्ता निर्माण व्यवसायहरूलाई के कारवाही हुन्छ?
होइन, अब यसमा निर्माण व्यवसायलाई कारवाही गर्ने भनेको त हाम्रो सङ्घीय सरकारले नै, हामीले प्रदेश सरकारले कारवाही गर्न सक्दैनौँ। अब हामीले त्यस्ता निर्माण व्यवसायहरूलाई अब कालो सूचीमा राख्न सिफारिस गर्ने हो।
हजुर
अब त्यसको लागि पनि हामीले, किनभने प्रदेशमा त्यति ठुला अब यो हाम्रो शहरी विकास खानेपानी मन्त्रालय अन्तर्गत ठुला ठेक्कामा एउटा यो मेजर हो, यसको प्रगति हामीलाई चाहिँ त्यो निर्माण व्यवसाय कार्यालयको एउटा दुईजनाको एउटा त्यो प्रोजेक्ट कम्प्लिट गर्ने रोलै हो।
हजुर।
अब यसमा कतिपय तपाईँले भने जस्तो कतिपय निर्माण व्यवसायहरूबाट काममा ढिलासुस्ती हुने त्यो अवश्य पनि भएको छ, त्यो सबैतिर छ। अब त्यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ अब त्यही हो कारवाही, किनभने अब हाम्रो कस्तो छ भने म्याथ थपका कुरा आउँछन्, अब म्याथ थप लास्ट आवरमा आएर सबै म्याथ थप गरिदिनु भन्ने निर्णय पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि अलिकति कारवाही गर्न चाहिँ अब
ए, लोभिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन, हो कि होइन? यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न सचिवजी हजुरले?
लो बिडले के छ भने मान्छेले लो बिडको कारणले गुणस्तर भन्दा पनि यो कन्ट्र्याक्ट पाउने उसको क्यापेसिटी हुँदैन काम गर्ने, र लो बिड गर्ने बित्तिकै तपाईँको, किनभने एउटा इस्टिमेट भन्ने एउटा रिजनमा आधारित छ नि, त्यसको सर्टेन हामीले 15% कन्ट्र्याक्टरलाई प्रफिट राखेर हामीले इस्टिमेट गरेका हुन्छौँ। अब 15-20%मा प्रफिट खाँदैन भनेर कन्ट्र्याक्टरले बिलो हाल्दा त ठिकै हुन्छ, तर हाम्रो अस्वाभाविक बिलो गर्दाखेरि के हो भने भोलि उसले कन्ट्र्याक्ट पाउनलाई त उसले बिलो हाल्यो, लो बिड गर्यो, तर उसलाई एक्सिक्युट गर्न गाह्रो हुन्छ। त्यसले गर्दा कतिपय हाम्रा कन्ट्र्याक्टहरू अलिकति चाहिँ डिले भएर रुगुडा भनौँ न, कम्प्लेक्स भएका छन्। र तिनलाई अब प्रदेश सरकार हिजो के थियो भने अब प्रदेश सरकार भएको 5-7 वर्ष हो, अब यहाँ चाहिँ प्रदेश सरकार अन्तर्गत योजनाहरूको कम्प्लेक्सिटी आउन सुरु गरेको छ।
हजुर।
त्यहाँ
सचिवज्यू, जनशक्ति अभाव पनि छ नि होइन हाम्रो मन्त्रालयमा?
जनशक्ति अभाव त मन्त्रालयमा नै प्रदेशमै छ।
हजुर
त्यसमा के भने विभिन्न कारणले जस्तो जनशक्ति अभाव पूर्ति गर्नलाई 77 साल सायद मलाई लाग्छ 77 सालतिर लोकसेवा विज्ञापन गरेको थियो, तर चाहिँ हाम्रा कानुन नियमको व्यवधानले गर्दा ती मुद्दाहरूमा अहिलेसम्म सल्भ भएको छैन र त्यसले एउटा आपूर्तिमा रोकेको छ।
हजुर
अर्को अहिले यस वर्ष लोकसेवाले, प्रदेश लोकसेवाले जनशक्ति आपूर्तिलाई चाहिँ पहल गरेको छ। सायद अब केही यो आर्थिक वर्षपछि जनशक्ति अभाव चाहिँ साह्रै नहोला जस्तो मैले आवश्यक
हजुर। त्यो मागहरू पनि आउँछन् होला जनताका, लुम्बिनी प्रदेशवासीका होइन? कस्ता मागहरू आउने गरेका छन् र त्यस्तो अवस्थामा तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ ती मागहरूलाई?
माग भन्नाले आयोजनाका माग।
हजुर हजुर
अब आयोजनाका मागहरूमा जस्तो हामीले त के भने हामीले भन्ने कुरा एउटा आउटपुट रिजल्ट दिने किसिमको आयोजना सेलेक्सन गर्नुहोस् भन्ने हो।
हजुर।
अब खानेपानीको हकमा के छ भने धेरै आयोजना क्रमागत आयोजना छन्, तिनीहरूले एउटा कन्टिन्युटी पाएका छन्। शहरी विकासमा अलिकति टुक्रै आयोजनाको धेरै माग आउँछ र हाम्रो लक्ष्य टुक्रै आयोजना भन्दा नि एउटा ठोस आउटपुट देखिने आयोजना गरौँ भन्ने हो। अब त्यसमा गत वर्ष अलिअलि पहल त गरेको हो, अब यो वर्ष बजेट प्लानिङमा कति पहल गर्न सकिन्छ, सकेसम्म ठोस रिजल्ट दिने किसिमको आयोजनाहरू सेलेक्सन गर्न पाए प्रदेशको पनि एउटा राम्रो छवि जान्थ्यो र जनताले पनि प्रफिट पाउँथ्यो भन्ने हाम्रो चाहिँ हो। अब अहिले लुम्बिनी प्रदेश सरकारमा के छ भने हामी कोसिस गरिरहेको छौँ हाम्रो सम्बन्धित कार्यालय मार्फत आयोजनाहरू आउन् भन्ने हाम्रो सोच छ। त्यसले गर्दाखेरि सानोतिनो त्यो खुद्रा डुप्लिकेसन हुने साना योजना त आउटपुट नदेखिने आयोजना नपरोस् भन्ने हाम्रो सोच छ। अब सायद यस विषयमा लुम्बिनी प्रदेश सरकारले पनि अब बजेटिङ बेलामा केही निर्णय गर्छ कि जस्तो लागेको छ। त्यो लागेर हाम्रो सम्बन्धित इकाइबाट नै आयोजना सिलेक्सन भएर आयो भने भोलि इम्प्लिमेन्ट गर्न पनि सजिलो र आयोजना तपाईँले भने एकअर्को डुप्लिकेसन पनि कम हुने र अर्को के भने साना आउटपुट नदेखिने आयोजना पनि नपर्न सक्छन् कि भन्ने हाम्रो अपेक्षा छ।
टुक्री योजनाहरू अब हुँदैनन् के भन्नु खोज्नु भएको?
होइन, टुक्री योजना मिनिमाइज गर्ने हो, तपाईँ हुँदैनन् जिरो बनाउँछु भन्न सकिँदैन।
किन भइरहन् त टुक्री योजनाहरू, किन बनिरहेछन् त यो?
अब यो यसमा सबैको इन्ट्रेस्टको कुरा आउँछ। हेर्नुहोस्, अब यसमा किन भनेर यसको ठोसै यही रिजन उत्तर त छैन।
लुम्बिनी प्रदेश सरकारमा सचिवज्यू राजनीतिक हस्तक्षेप बढी छ, हजुरलाई थाहा छ, पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई पनि आउँछ होला, त्यस कारणले गर्दा पनि भनेअनुसारको प्रगति गर्न सकिरहेको छैन भन्ने कुराहरू मन्त्रालयले, सरकारले।
अब यो होइन, अब यस्तो अब समग्र होइन, समग्र विकासको काममा गर्ने हो भने अरू प्रदेशभन्दा लुम्बिनी प्रदेशै अगाडि छ होइन। अब यहाँ केही केही समस्याले बजेट डिफिसिट भयो होइन, त्यो त्यसका विभिन्न अर्का पक्ष हुन्, त्यसका हेर्नुहोस् त्यसको अर्को पक्ष छ, त्यसलाई यसमा नजोडौँ।
अगाडि त छ तर घाटा बजेट हुन्छ फेरि होइन।
तर समग्रमा बजेट खर्च गर्ने, बजेटको कार्यान्वयन गर्ने,
भौतिक प्रगति हुन्छ, वित्तीय प्रगति कम हुन्छ।
समग्र बजेट खर्च गर्ने र कार्यान्वयन गर्ने स्थितिमा अरू प्रदेशभन्दा लुम्बिनी अगाडि नै छ।
हजुर।
अब यो तपाईँले भने बजेट डिफिसिटको पाटो अर्को पाटो हो, फेरि त्यो टेक्निकल अर्को टेक्निकल पाटो हो। त्यस कारण चाहिँ अब पोलिटिकल हस्तक्षेप भन्ने कुरा त हेर्नुहोस् हाम्रो नेपाल यही हो। अब कहीँ कुनै न कुनै माध्यमबाट त्यो किसिमको इन्फ्लुएन्स त आउँछ, तर त्यसलाई चाहिँ अब त्यसलाई हामीले कन्भिन्स गरेर मिनिमाइज गर्ने हो कि त आउँदैन जिरो हुन्छ भन्ने त त्यो सम्भवै छैन, तर त्यसलाई मिनिमाइज गर्ने हो, कोअर्डिनेसन गरेर मिनिमाइज गर्ने हो र हाम्रो समग्रमा एउटा आउटपुट देखिने योजनाहरू कार्यान्वयन गरौँ भन्ने हाम्रो लक्ष्य हो।
प्रश्न धेरै थिए सचिवज्यू, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस्, अब तपाईँ त मन्त्रालयको सचिव हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू होइन र सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त?
होइन, अब मैले सुरुमै भने हामीले हाम्रो जुन राज्य सरकारले निर्धारण गरेको वार्षिक कार्ययोजना अनुसार हामीले लक्ष्य हासिल गर्ने हो, त्यसै लक्ष्य अनुसार चाहिँ काम गरौँ र क्वालिटी मेन्टेन गरौँ र जनताले हामीले काम गरेको अनुभूति महसुस गरौँ, जनतालाई हामीले दुःख नदिउँ, अनुभूति महसुस गरौँ र हाम्रा काम छिटो छरितो हुन्, जनतालाई हामी नअल्झ्याउँ भन्ने नै हो निर्देशन। र त्यही अनुसार चाहिँ हामीले सबै सम्पूर्ण कार्यालय साथीहरूलाई तपाईँहरूले काम छिटो छरितो गर्नुहोस्, काममा क्वालिटी मेन्टेन गर्नुहोस् भन्ने गरेर।
विकासे अड्डामा त फेरि भ्रष्टाचार बढी हुन्छ, अनियमितता, आर्थिक चलखेल, हिनामिना भन्ने कुरा पनि त छ नि, जनताको यो गुनासो।
अब यसमा यस्तो छ, अब गुनासो त सबैको आफ्नो ठाउँमा हुन्छन्।
हजुर,
अब कुनै हामीले जस्तो वार्षिक लक्ष्य अनुसार कुनै काम पुरा नगरिकन हामीले चाहिँ बिल भरपाई गऱ्यौँ भने न आर्थिक अपचलनका कुरा आउँछन्। हामीले आफ्नो कामलाई ड्युटीलाई गुणस्तर रूपमा चाहिँ छिटो प्रवाह गऱ्यौँ भने त, हामीले सम्पन्न गर्ने काम समयमा सम्पन्न गऱ्यौँ भने त त्यसमा त कुनै अर्थ राख्दैन नि त। हामीले जब हामी कामै गर्दैनौँ, ढिलासुस्ती गर्छौँ, काम गर्दैनौँ, जनतालाई दुःख दिने मात्रै काम गर्छौँ भने तपाईँले भनेको कुरा अवश्य आउँछ। र हामीले हाम्रो निर्देशनमा सकेसम्म जनतालाई छिटोभन्दा छिटो सुविधा दिनु, दुःख दिने काम नगर्नु र तपाईँहरूले समय मिल्छ भने उहाँहरूलाई त अफिस धाइनेरी वातावरण पनि क्रिएट नगरिदिनुहोस्, त्यो अनुसार फेसिलिटी गर्नुहोस् भन्ने नै हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी हिँडेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, हजुरको विचारहरू राखिदिनु भयो हाम्रो दर्शकवृन्दलाई धन्यवाद।
धन्यवाद।